थियो त्यो सटडाउन हेर्न सक्नुहुन्छ। गाइस, गुड आफ्टरनुन। आज चाहिँ मेरो नेक्स्ट भ्लगमा हजुरहरूलाई स्वागत छ होइन। आज चाहिँ म चाहिँ बेङ्गलोरतिर निस्केको होइन। म चाहिँ एक्कासी अब आज म चाहिँ यता कहाँ कुन ठाउँ हो यो थाहा छैन। अब 12-1 बजीतिर बस आउँछ, अनि बस आएपछि जानुपर्ने हुन्छ होइन। त्यो गाइज, अब के गर्नु होइन, एक्कासी भइदियो क्या, त्यसैले मैले भिडियो बनाएँ होइन। त्यो गाइज, अन्तिमसम्म हेर्दै गर्नु होला होइन। रातिको कति बज्यो? अहिले 8 बजेको छ, 8:30 भएको छ। अब 12:30, 1 बजीतिर आउँछ बस अब बेङ्गलोरको होइन। यो हल्का बनबसा भन्दा हल्का माथितिर के भन्छ नि, नामै थाहा छैन कि मलाई त। त्यो त्यतैतिर छु। त्यो गाइज, के गर्नु होइन, जानुपर्ने हुन्छ। अब उता गएर कामसाम खोजेर कामसाम गर्नुपर्ने हुन्छ यार, के गर्नु, यस्तै छ जिन्दगी हामीहरूको, के गर्नु गाइज, यस्तै हो होइन। अब यता बसेर अब खाना खाइसकेपछि अनि त्यही हो। अब बेङ्गलोर कति दिनमा पुग्छु भन्दाखेरिमा बसमा जाने हो। अब कति 4 दिन त लाग्छ होइन, 4 दिनमा पुग्छु उतातिर, 4 दिनमा पुग्छु। अनि कामसाम खोजेर दिदीको रुममा बसेर, अनि त्यस्तै बस्ने, काम खोज्ने, काम खोजेपछि अर्को रुम, अर्को त्यतै होटल लाइनदेखि दिन्छ कि उता रुम दिन्छ, त्यतै बस्ने हो। त्यो गाइस, के गर्नु, यस्तै छ परदेशीको जिन्दगी है। त्यो गाइस, अन्तिमसम्म हेर्दै गर्नु होला होइन। त्यो सब्सक्राइब पनि धेरै भएको छैन, के गर्नु, सपोर्टै देखाएन गाइस, सब्सक्राइब गर्नु पऱ्यो कि सब्सक्राइब। त्यो गाइस, अरू त के भनौँ, बाटोमा केही यताउता भएपछि देखाउँदै गर्छु होइन। अब सिट पनि मिल्ने हो कि मिल्ने होइन, पुरा टोटल 90 मान्छे छन् होइन, 90 मान्छे छन्। त्यो हो। मैले चाहिँ भिडियो किन रोकेँ भन्दाखेरिमा चाहिँ होइन, भिनाको कल आएको थियो, भन्दा थियो कि खाना खाने कि नै भन्दा थिएँ। अहिले भोक लागेको छैन, अब खाने मन त केही छैन। अघि भर्खर चाउमिन खाएको थिएँ। अनि एकछिनपछि गाडी आउँछ अरे, 1 घन्टापछि, त्यसपछि सिधै भोलि बिहान खानुपर्ने हुन्छ भन्दा थिएँ। अब अहिले त भोक छैन, अब यताउता बाटोमा रोकेपछि यताउता कुरकुरे खुरकुरे यताउता गरेर खाइहाल्छौँ होइन। त्यो मान्छे चाहिँ टोटल कति छन् भन्दाखेरिमा होइन, 100 जति त होला होइन। अनि एउटै बस हो, मतलब दुई तले हो सायद होइन, दुई तले हो। अनि 90 मान्छे छन् त्यति। अब यताउता गरेर अब सिट पनि पुग्छ कि नै, सिट पनि पुग्छ कि नै त्यो थाहा छैन होइन। राम्रोसँग सुत्नलाई पनि होइन हुन्छ कि नै, लास्टै गाह्रो हुन्छ कि अब के गर्नु यार। त्यही हो। ल, अन्तिमसम्म हेर्दै गर्नु होला गाइस, एकछिन पछि भेट्छु है त ल। गाडीमा पनि बसिसक्यो, यता चाहिँ पुरा नौजना हालेछ होइन। अनि यस्तो छ जिन्दगी। छोरी सुतेका छन्। यता चाहिँ बेलुकामा हेर्न सक्नुहुन्छ पुरा होइन। त्यो सुत्ने हो टक्क परेर। अब बस पनि चलिसक्यो। अब सिधै भोलि बिहान 10 बजीतिर ढुक्छ होइन। त्यही हो। त के होइन। अहिले चाहिँ रातको 3 बजिसकेको छ। 3 बजे चाहिँ अहिले उठ्यो होइन। हेर्न सक्नुहुन्छ, सुतेको छ पुरा। सुत्नुलाई लास्टै गाह्रो भइरहेको थियो। बाहिर हेर्न सक्नुहुन्छ।
11 बज्यो। यसरी सुतेको छन् मान्छे। लास्टै गाह्रो छ यार। यस्तो छ बेङ्गलोरको अवस्था। म त्यो अगाडि रोडमा देखाउँछु है त। अगाडि चाहिँ गाडी गाडी आएको छन् क्या। मलाई त सुत्ने निन्द्रै लागिरहेको छैन। कोही पनि यसरी सुतेको छ मान्छे। सुत्ने थियो सुत्ने थियो र राम्रोसँग जग्गै भएर आएन क्या, ठाउँै भएर आएन। यस्तो गरेर उ गर्नु पर्ने। अब यो सिधै कति बजे रोक्छ, 10 बजे रोक्छ कि अब होइन। त्यही हो, बिचमा रोकेपछि चाहिँ देखाउँछु म होइन। अन्तिमसम्म हेर्नु गर्नु होला होइन। ल गाइस, एकछिन अहिले चाहिँ बिहानको 7 बजिसकेछ। अनि एकछिन चाहिँ टोइलेट सोइलेट गर्ने अनि बस्ने त्यसरी। यो चाहिँ गाडी हो होइन, नेपालकै गाडी हो, नेपालकै मान्छे हो मतलब बस्ने हो। सो गाइस त्यही हो। अनि त्यसपछि अब एकछिनपछि रोक्छ क्या अगाडि, अब टोइलेट सोइलेट गरेर त्यसपछि यतादेखि निस्किन्छौँ हामीहरू। अन्त अगाडि चाहिँ नास्ता खान रोक्छ क्या। त्यो गाइस यस्तो छ होइन, टक्क पारेर। यो चाहिँ मेन रोड हो है। त्यो गाइस हेर्न सक्नुहुन्छ, यो चाहिँ ढाबा हो, ढाबा मतलब खाना नास्ता सास्ता खाने होइन। यता चाहिँ खाना खाने होइन रे, योभन्दा अगाडि खाना खाने हो, नास्ता खाने हो। त्यो गाइस अन्तिमसम्म हेरिदिनु गर्नु होला है त। त्यही हो। टक्क परेर ल गाइस एकछिन पछि भेट्छु है त। अहिले चाहिँ चार्ज लगाएर गाडी एकछिन रोकेको थियो, 1 घन्टा जति होइन, 1 घन्टा जति जस्तो त्यसैले अहिले चाहिँ गाडीमा बसेर होइन टक्क पारेर हेर्न सक्नुहुन्छ पुरा। जो चाहिँ 9 जना बसेको छौँ टक्क। एसी पनि चालु छ, एसी पनि चालु छ होइन। त्यो गाइस
नानो हुने न त तन्दुरी मातेको हाइट उठ्यो म। छिट्टो तन्दुरी भित्र के हान्ने तन्दुरी।
चार्ज पनि लगाएँ, अब चार्ज पनि फुल भयो। अब पछि कति 12-1 बजीतिर रोक्छ क्या हो खाना खानको लागि होइन।
आयो।
त्यो
आयो, चार्ज आयो।
बन्द गरे हो। खोलौँ न।
ए दाजु, खोल त्यो।
एसी बन्द गरिदियो क्या। त्यही हो।
भ्लग हो।
अँ।
भ्लग बनाउनु पर्यो। गर्मी हो रही है। कति लाइक, कमेन्ट, युट्युबमा सब्सक्राइब।
झिक्नु नै आजकल आजकल बनाउनु। त्यही हो, अब चाहिँ हिँडिरहेको छौँ होइन। अघि भर्खर चाहिँ गाडी रोकेको थियो हिजो। किन हिजो मैले भ्लग बनाउन चाहिँ पाएन, किनकि होइन मोबाइलमा चार्ज पनि थिएन, त्यसैले भ्लग बनाउन चाहिँ पाएन, चार्ज पनि थिएन। अनि निद्रा लागेको थियो, सुतेको थिएँ म। हेर्न सक्नुहुन्छ बाहिर। अहिले चाहिँ सुतिरहेको रुममा। यसरी सुतिरहेको। त्यही हो गाइस। एकछिनपछि भेट्छ होइन, नास्ता खानको लागि। त्यसपछि हिजो त लास्ट अन्धेर भएको थियो। मान्छेहरू सुत्ने बेला लास्ट अन्धेर भएको थियो। हिजो चाहिँ मैले भ्लग बनाउनु पाएन क्या रातितिर। रातितिर भ्लग बनाउन पाएन, किनकि निन्द्रा पनि लागिरहेको थियो, सुतेको थिएँ म होइन। त्यस्तै हो। बाहिरतिर देखाउँछु है म तिमीहरूलाई। त्यस्तै छ। एकछिनपछि भेट्छ। Guys, good morning. आज चाहिँ नेक्स्ट डे होइन। म चाहिँ हिजो कति बजे यता बेङ्गलोर पुगेको भन्दाखेरिमा चाहिँ म चाहिँ बेङ्गलोर पुगिसकेँ होइन। म चाहिँ हिजो 12 बजीतिर बेङ्गलोर पुगेको थिएँ, पुगेको थिएँ। अनि पुगेपछि अनि यहाँ म चाहिँ दिदीको रुममा आएको छु। त्यो हो अब होइन, दिदीको रुममा आएको छु। अब भोलि नभए पर्सितिर अब काम खोजेर कामतिर लाग्नुपर्ने हुन्छ होइन। त्यही हो गाइस, बेङ्गलोरको दृश्य यस्तो हेर्न सक्नुहुन्छ होइन, टक्क परेर यस्तो छ फेरि।
माया नरुवाऊ, मन भारी नगर, मनका सबै कुरा भन्छु सुनि बस न, यो मुटु म तिम्रै नाम।
पुगेको त हामी कति बजी हो? 8-9 बजी।
10:30 बजीतिर पुगेको थिएँ होइन। पछि अनि त्यो जोमेटो समेटो के के बुक गरेँ होइन, बिनाजीले गरेर अनि चाहिँ आएको। लास्टै गाह्रो भयो कि के भन्नु। अनि भ्लग किन बनाएन भन्दाखेरिमा चाहिँ एउटा मोबाइलमा पनि चार्ज थिएन कि, पुरै सटडाउन भएको थियो। सटडाउन भएर कि पुरा एउटा सटडाउन भएको थियो कि पुरा भिजा भइरहेको थियो। अनि बिच बाटोमा चार्ज पनि लाउनु पाएन, ठाउँ पनि थिएन, चार्ज पनि लाउनु पाएन होइन। सटडाउन भएको थियो, अब एक घन्टा भन्दा माथि थियो त्यो सटडाउनदेखि निस्किन बाहिर। अनि त्यसपछि त्यो होइन, त्यो गाइस अर्को के भनौँ यार, बेङ्गलोर चाहिँ जे होस् ठिकै छ। म चाहिँ सेकेन्ड टाइम हो होइन बेङ्गलोर आएको। फर्स्ट एकचोटि पनि आएको थिएँ, आएर गइसकेको थिएँ होइन। त्यो चाहिँ बिल्डिङ हेर न क्या दामी, यस्तो बिल्डिङ चाहिँ कहिले बनाएला छ फेरि यार होइन, सपनामा नदेखे पनि भयो यार। यो चाहिँ यताको बाटो होइन, टक्क बाटो हेर्न सक्नुहुन्छ। त्यो गाइस यस्तो यो चाहिँ छतमा आएको थिएँ होइन, घाम पनि लागिरहेको क्या, मतलब यहाँ बेङ्गलोरमा चाहिँ धेरै घाम पनि छैन होला, चिसो छ, रातितिर चिसो हुन्छ, दिउँसोतिर पनि धेरै घाम हुन्न क्या, जाडो हुन्छ हल्का फुल्का। त्यो ल गाइस अब भिडियो चाहिँ धेरै लामो भइसकेको छ जस्तो लागिरहेको होइन। त्यो गाइस आजको भ्लग चाहिँ यहाँ अन्त गर्छु। हजुरहरूलाई कस्तो लाग्यो लाइक सब्सक्राइब सेयर गर्न चाहिँ नबिर्सिनु। Love you guys. Next भ्लगको लागि वेट गर्नु होला। Thanks for watching my video. Love you guys. Bye bye.